हामी सदाको हप्ता जस्तै गरिकन नियमित रूपमा मर्कूसको पुस्तकबाट क्रमशः वचन श्रृङ्खलाबद्ध रूपमा सुन्दै आइरहेका छौँ। र आज हामी मर्कूसको पुस्तक 9 अध्यायको 30 देखि लिएर 41 पदसम्म हामी हेर्नेछौँ। अनि त्यहाँबाट निस्केर उहाँ गालिल भएर जानुभयो। यो कुरा कसैले थाहा नपाओस् भन्ने उहाँको इच्छा थियो, किनकि उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिदिनेछ र तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। तर उहाँले भन्नुभएको यो कुरा तिनीहरूले बुझेनन् र उहाँसँग सोध्न डराए। 33 पद, उहाँहरू कफर्नहुममा आउनुभयो र घरमा हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के बहस गरिरहेका थियौ? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महान को हो भनी आपसमा बहस गरेका थिए। तब उहाँ बस्नुभयो र 12 जनालाई बोलाउनुभयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। अनि एकजना सानो बालकलाई लिएर उहाँले त्यसलाई तिनीहरूका बीचमा राख्नुभयो र त्यसलाई काखमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो, जसले यस्ता साना बालकहरूमध्ये एकजनालाई मेरो नाउँमा ग्रहण गर्छ त्यसले मलाई नै ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। यूहन्नाले उहाँलाई भने, गुरुज्यू, एकजना मान्छेले तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ। हामीले त्यसलाई त्यसो गर्न मनाही गऱ्यौँ, किनकि त्यो हामीलाई पछ्याउने मान्छे होइन। तर येशूले भन्नुभयो, त्यसलाई मनाही नगर, किनकि मेरो नाउँमा शक्तिको काम गर्नेले तुरुन्तै मेरो विरुद्धमा खराब बोल्ने छैन। किनकि जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। किनभने जसले तिमीहरू ख्रीष्टका हौ भनेर तिमीहरूलाई मेरो नाउँमा एक कचौरा पानी पनि देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। यो परमेश्वरको वचन। प्रिय, हामी यस्तो संसारमा बाँचिरहेका छौँ कि प्राय ठुला ठालुहरूले सानाहरूमाथि अख्तियार चलाउँछन्, अधिकार चलाउँछन् र प्राय मानिसहरू को ठुलो हुने हो, को महान हुने हो भन्ने होडबाजीमा जिरहेका छन्। र यो को ठुलो हुने हो, को महान हुने हो भन्ने होडबाजी अहिलेको यस वर्तमान परिप्रेक्ष्यमा, अहिलेको यस संसारमा मात्र होइन, येशूको पालामा पनि त्यस्तै थियो। प्रिय, येशूको पालामा पनि त्यस्तै थियो। अनि हामीले मर्कूसको पुस्तक 9 अध्यायको 30 देखि 32 पदमा हामी यहाँ हेर्छौँ भने यसका केही परिस्थितिमा यस्तो महत्त्वपूर्ण यो अवस्थामा यहाँ चेलाहरूको पनि होडबाजी चलेको हामी पाउँदछौँ 33 पददेखि अगाडि। तर त्योभन्दा अगाडि हामी के देख्छौँ भन्दाखेरि 30 पद, 31 पद र 32 पदमा यहाँ येशूले यी चेलाहरूलाई केही कुरा, केही शिक्षा उहाँले दिँदै हुनुहुन्थ्यो। जब यो घटना हामी हेर्दछौँ 9 अध्यायको 14 अगाडि त्यो भूत लागेको ठिटोलाई येशूले निको पार्नुभयो अनि चेलाहरूले निको पार्न सकेको थिएन, अनि येशूले निको पार्नुभयो। अनि त्यसपछि चाहिँ चेलाहरूसँग उहाँ छुट्टै उहाँ जानुभयो र विशेष चेलाहरूसँग समय बिताउन चाहनुभयो र येशूले चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। अब जति हामी अगाडि बढ्दैछौँ, अब येशूले चाहिँ आफ्नो पब्लिक सेवकाई अर्थात् सामूहिक सेवकाई भन्दा चाहिँ अब बिस्तारै अझै अझै एकदम विशेष रूपमा चेलाहरूसँग रहने, चेलाहरूलाई शिक्षा दिन लाग्नुभएको घटना हामी पाउँदछौँ। र यहाँ चाहिँ येशूले यो शिक्षा फेरि ती चेलाहरूलाई दिनुभएको छ, जसरी हामी 8 अध्यायमा हेरेका थियौँ कि मानिसको पुत्र उहाँ कष्ट भोग्नुहुनेछ।
र उहाँ क्रुसमा मारिनुहुनेछ र तेस्रो दिनमा बौरी उठ्नेछ भन्ने त्यो शिक्षा उहाँले दिनुभएको थियो। र यहाँ पनि 31 पदमा येशूले यही शिक्षा दिनुभयो, मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिदिनेछ र तिनीहरूले उहाँलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। अनि 32 पदमा तर उहाँले भन्नुभएको कुरा तिनीहरूले बुझेनन् अथवा चेलाहरूले बुझेनन् र उहाँसँग सोध्न डराए। अब यहाँ चाहिँ येशूले फेरि यी चेलाहरूलाई यो शिक्षा दिँदै हुनुहुन्छ कि मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिदिनेछन् र उसलाई मार्नेछन् र तेस्रो दिनमा ऊ फेरि जीवित भई उठ्नेछ। यो शिक्षा येशूले ती चेलाहरूलाई दिँदै हुनुहुन्थ्यो। र यो कुरा यहाँ तपाईँले हेर्नुहुन्छ भने यहाँ यो तपाईँले पाउनुहुन्छ कि मानिसको पुत्र भन्नुको अर्थ चाहिँ यो अर्थमा येशूले आफैलाई एक मानिसको पुत्रको रूपमा भन्नुको तात्पर्य आफूलाई होच्याएको हामी पाउँदछौँ, आफूलाई नम्र तुल्याएको हामी पाउँदछौँ। त्यो मानिसको पुत्र मानिस भएर, अब मानिस भएर उहाँ आउँदै हुनुहुन्छ र यो मानिसको पुत्र चाहिँ मनुष्य भएर आउँदै हुनुहुन्छ। एउटा मानिसको पुत्रले चाहिँ एउटा चाहिँ विनम्रताको कुरालाई यहाँ देखाउँदछ र यो प्रभु आफूलाई नम्र पारेर आउँदै हुनुहुन्छ र यो प्रभु चाहिँ ती मानिसहरूबाट मारिनेछन् र तेस्रो दिनमा भई जीवित उठ्नेछन्। यो घटना येशूले, यो शिक्षा येशूले, यो कुरा येशूले चेलाहरूलाई बताउनु भएपछि त्यहाँ चेलाहरूको गम्भीरता आउनुपर्ने ठाउँमा यहाँ चेलाहरूको होडबाजी भएको हामी पाउँदछौँ। अनि 33 पददेखि अगाडि त्यहाँ हामी पाउँदछौँ कि चेलाहरू को ठुलो हुने, को महान हुने, हामी मध्येमा को ठुलो, हामी मध्येमा को महान हुने हो। अब येशू जाँदैछ, येशूले भन्दै हुनुहुन्छ कि मानिसको पुत्र उहाँ मानिसको हातमा सुम्पिनेछन्, उहाँ मारिनेछ र फेरि तेस्रो दिन भई जीवित उठ्नेछ। मतलब अब येशू जाँदै हुनुहुन्छ, यिनीहरूको विचारमा येशू जाँदै हुनुहुन्छ, येशू अब उहाँको मृत्यु हुनेछ र हामीबाट जाँदै हुनुहुन्छ। अब हामी मध्येमा को ठुलो हुने, हामी मध्येमा चाहिँ को महान हुने, यो यिनीहरूको चाहिँ होडबाजी चलिरहेको छ। 33 पदबाट तपाईँले हेर्नुहुन्छ भने त्यो पाउनुहुन्छ। र यो अवस्थामा चाहिँ अब येशूले यहाँ गम्भीर कुरा चेलाहरूलाई फेरि सिकाउँदै हुनुहुन्छ। प्रियो, हामी पनि त्यो समयमा येशूसँग भएका 12 चेलाहरू जस्तै हामीले आफैलाई निहाल्छौँ भने 12 चेलाहरू जस्तै हामी पनि बेला बेलामा त्यही प्रकारको जीवन हामी जिरहेका हुन्छौँ। यी चेलाहरू नम्र हुनुपर्ने ठाउँमा यी चेलाहरू आफैलाई को ठुलो हुने भन्ने कुरामा चाहिँ यिनीहरू आफैमा होडबाजी गरिरहेका छन्, तछाड माछाड गरिरहेका छन्, अर्थात् यी चेलाहरू घमण्ड गरिरहेका छन् भने आज तपाईँ र हामी हाम्रो जीवनलाई नै निहाल्छौँ भने हामी यो चेलाहरू जस्तै चुकिरहेका हुन्छौँ। नम्र हुनुको साटो हामी घमण्ड गर्न पुगिरहेका हुन्छौँ। तर आज यस खण्डबाट हामी ख्रीष्टका चेलाहरू घमण्डी भएर होइन, तर नम्र भएर जीवन जिउ भन्ने मूल कुरा सिक्नेछौँ। आज यस खण्डबाट हामी ख्रीष्टका चेलाहरू घमण्डी भएर होइन, तर नम्र भएर जीवन जिउ भन्ने मूल कुरा हामीले सिक्नेछौँ। यो मूल कुरालाई हामी सिक्नेछौँ। हामी ख्रीष्टका चेलाहरू, म फेरि तेह्राएँ, तेस्रोचोटि भन्दैछु, हामी ख्रीष्टका चेलाहरू घमण्डी भएर होइन, तर नम्र भएर जीवन जिउ भन्ने मूल कुरा सिक्नेछौँ। अब कसरी जिउने, कसरी हामी घमण्डी भएर होइन नम्र भएर कसरी जिउने त भन्ने कुरा तीनवटा कुरा यो खण्डबाट हेर्नेछौँ। 33 पदबाट अब हामी हेर्नेछौँ। 33 पददेखि लिएर 35 पदमा पहिलो कुरा हामी हेर्नेछौँ, आफूलाई होच्याएर, आफूलाई होच्याएर। अनि दोस्रो कुरा 36 पददेखि लिएर 37 पदमा हामी हेर्नेछौँ, आफूभन्दा सानालाई ग्रहण गरेर, आफूभन्दा सानालाई ग्रहण गरेर। अनि 38 पददेखि लिएर अन्तिम 41 पदबाट हामी यो हेर्नेछौँ, सानोभन्दा सानो सेवाको काम गरेर, सानोभन्दा सानो सेवाको काम गरेर। हामी कसरी घमण्डी नभएर कसरी नम्र भएर जिउन सक्छौँ भन्दाखेरि पहिलो कुरा हामी हेर्नेछौँ, आफूलाई होच्याएर। तपाईँले 33 पदबाट अब हेर्न सक्नुहुनेछ, 33 पददेखि लिएर 35 पदमा। अब 33 पदमा तपाईँले हेर्नुहुन्छ भने अब उहाँले शिक्षा दिनुभएपछि फेरि चेलाहरूसँगै येशू कफर्नहुममा आउनुभयो र घरमा हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो। के भनेर सोध्नुभयो? बाटोमा तिमीहरूले के बहस गरिरहेका थियौ? त बाटोमा आउँदै गर्दा तिमीहरूले के बहस गरिरहेका थियौ भनेर चेलाहरूलाई उहाँले भन्नुभयो। 34 पदमा, तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महान को हो भनी आपसमा बहस गरेका थिए। यिनीहरू जब येशूले यो प्रश्न गर्नुभयो यिनीहरू चुप रहे, बोल्न सकेनन्। तर वास्तवमा यिनीहरूले के कुरा गरिरहेको थिए बाटोमा भन्दाखेरि चाहिँ हामीमा सबैभन्दा महान को हो, यो ग्रुपमा अब महान को हो? अब येशू त जाँदै हुनुहुन्छ, येशूले आफ्नो मृत्युको विषयमा भविष्यवाणी गरिसक्नुभयो, अब येशू हाम्रो बिचमा हुनुहुन्न, उहाँ जाँदै हुनुहुन्छ। अब यो ग्रुपको महान को हो, को लिडर हो, को अगुवा हो, को ठुलो हुने हो, को महान हुने हो भन्ने प्रकारको यो बहस यी चेलाहरूमा हुँदै थियो। र त्यसमा हुनसक्छ तिनीहरू चाहिँ होइन न म भन्ने, अर्कोले होइन न म भन्ने हो, होइन न म भन्ने हो, हुनसक्छ पत्रुसले म भन्ने हो भन्ने होला, हुन यूहन्नाले म भन्ने होला, याकुबले म भन्ने होला। अनि यी विशेष गरी अझै हामी हेर्छौँ भने याकुब, यूहन्ना र पत्रुस चाहिँ त्यो डाँडामा उनीहरू लगिएको थियो, उनीहरू त्यहाँ गएका थिए। त्यो डाँडामा उनीहरू गए अनि त्यो डाँडामा उनीहरूले चाहिँ परमेश्वरको महिमालाई देखेका थिए, येशूको रूप परिवर्तन देखेका थिए। र यी चेलाहरू अझै नम्र हुनुको साटो, परमेश्वरको त्यो ग्लोरीलाई, महिमालाई देखेर नम्र हुनुको साटो चाहिँ यहाँ त तछाड मछाड हुँदैछ। यिनीहरू को ठुलो हुने? अब येशू त जाँदैछ, अब येशू त जाँदै हुनुहुन्छ, उहाँ त जाँदै हुनुहुन्छ। अब हामी मध्येमा को अगाडि अगुवा हुने, को लिडर हुने, को प्रमुख हुने, को ठुलो हुने, यही नै बहस यिनीहरू बाटोमा आउँदै गर्ने बेलामा गरिरहेका थिए। अब त्यसपछि येशूले के भन्नुभयो यी मानिसहरूलाई, अर्थात् यी चेलाहरूलाई? 35 पदमा हेर्नुहोस् त, 35 पदमा तब उहाँ बस्नुभयो र 12जनालाई बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो। तिनीहरूलाई भन्नुभयो मतलब तिनीहरूलाई शिक्षा दिनुभयो। येशूले यी चेलाहरूलाई अब फेरि अझै गहिराइमा उहाँले शिक्षा दिनुभएको छ। उहाँले भन्नुभयो, भन्नु मतलब उहाँले शिक्षा दिनुभयो, उहाँले बताउनु भयो उनीहरूलाई, उनीहरूको त्यो कमजोरीलाई, उनीहरूको त्यो को ठुलो हुने भन्ने त्यो कमजोरीलाई, उनीहरूको त्यो अहमतालाई, उनीहरूको त्यो घमण्डीपनलाई यहाँ येशूले चिरफार गर्दै हुनुहुन्छ। येशूले चिरफार गर्दै हुनुहुन्छ र उहाँले भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। कोही मानिस पहिले हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। अब यी मानिसहरू, चेलाहरू, तिनीहरू मध्येमा को पहिलो हुने, को अगुवा हुने, को ठुलो हुने भन्ने कुरा यिनीहरूको ठुलो समस्या थियो। यिनीहरू आफैमा यिनीहरूले घमण्ड गरिरहेका थिए र यिनीहरू येशूले गर्नुभएको यति महान काम, येशूले गर्नुभएको यति आश्चर्य काम, जो येशू सँगसँगै उनीहरू थिए, येशूले गर्नुभएको त्यो दया, येशूले गर्नुभएको त्यो प्रेम, येशूले गर्नुभएको महान कामहरू र यिनीहरूले येशूको रूप परिवर्तन देखेर यी मानिसहरू साँच्चै नै झुक्नुपर्ने ठाउँमा, साँच्चै नै गम्भीर हुने ठाउँमा, ओहो येशू जाँदै हुनुहुन्छ, येशूले हाम्रो पापको निम्ति उहाँ बलिदान गर्दै हुनुहुन्छ, उहाँ प्रभु, उहाँ परमेश्वर भएर पनि मानिस भएर उहाँ आउनुभयो, आफूलाई होच्याउनु भयो, आफूलाई रित्याउनु भयो, ओहो उहाँ यस्तो प्रभु उहाँ हुनुहुन्छ भनेर यो गम्भीरतामा यी मानिसहरूले, यी चेलाहरूले लिनुको साटो चाहिँ अब येशू जाँदै हुनुहुन्छ, अब को ठुलो हुने? यिनीहरूको बुझाइ एकदम मन्द हामी पाउँदछौँ। यिनीहरूले आफैलाई उचालिरहेका छन्, यिनीहरूले आफूलाई नम्र तुल्याउनुको साटो, आफैलाई होच्याउनुको साटो यिनीहरूले आफैलाई उचालिरहे। अनि येशूले त्यही भन्नुभयो, पहिले हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ, सबैको सेवक हुनुपर्छ। यी मानिसहरूको ठुलो कमजोरीलाई हामी यहाँ देख्दछौँ, यी मानिसहरूको यो पापलाई हामी देख्दछौँ। यी मानिसहरूले आफूलाई उचालिरहेका छन्, यी मानिसहरूले आफैलाई घमण्ड गरिरहेका छन्, यी चेलाहरूले। र त्यत्रो समय चेलाहरू येशूसँगको सेवकाईमा हिँडिरहनु हुँदा येशूको नम्रतालाई उनीहरूले अवश्य नै देखिरहेका थिए।
उहाँ कति नम्रको प्रभु हुनुहुन्छ, उहाँ कति दयालु प्रभु हुनुहुन्छ। उहाँले गर्नुभएका अचम्मको कामहरू उनीहरूले देखेका छन्। उनीहरूले ती मानिसहरूलाई येशूले दया गर्नुभएका थुप्रै कामहरू ती मानिसहरूले देखेका छन्। तर येशूको यत्रो महान कामलाई देख्दा देख्दा पनि यी मानिसहरूले आफैलाई नम्र तुल्याएका छन्। यिनीहरू आफैमा घमण्ड गरिरहेका छन् र यिनीहरू आफैमा चाहिँ होडबाजी गरिरहेका छन्। यिनीहरूले आफैलाई होच्याउनुको साटो आफैलाई उचालिरहेका छन्। प्रिय, आज यो घटनाबाट, यो खण्डबाट तपाईँ र मैले के बुझ्न सक्छौँ? तपाईँ र म पनि हाम्रो दैनिकी जीवनमा कतिपय अवस्थाहरूमा हामीले हाम्रो जीवनको सेवकाईको क्षेत्रहरूमा, हाम्रो जीवनको चेलापनको यात्रामा हामीले आफैलाई कसरी हेरिरहेका छौँ? के हामी आफैलाई होच्याइरहेका छौँ? के हामी आफैलाई चाहिँ नम्र तुल्याइरहेका छौँ? कि हामी घमण्ड गर्न पुगिरहेका छौँ? अनि यहाँ येशूले चेलाहरूलाई यही कुरा भन्नुभयो, त्यो सबैको सेवक हुनुपर्छ। सेवक हुनुपर्छको मतलब आफैलाई होच्याउनु, आफैलाई रित्याउनु हो। अनि हामी त्यो महान उदाहरण हामी देख्दछौँ। यूहन्नाको पुस्तकमा हामी पाउँदछौँ, निस्तार चाडको समय आउनुभन्दा अगाडि येशूले चेलाहरूसँग बस्नुभयो र उहाँले चेलाहरूसँग भोज गर्नुभयो र उहाँले ती चेलाहरूको गोडा धुनुभयो। ती चेलाहरूको उहाँले गोडा धुनुभयो। उहाँ महान प्रभु भएर पनि ती चेलाहरूको गोडा धुनुभयो, मतलब उहाँले सेवा गर्नुभयो। यसको मतलब उहाँले आफैलाई होच्याउनु भयो। र हामी फिलिपीको पत्रमा अघि नै हामीले पढिसकेका थियौँ सुरुमा, र फेरि म पुनः पढ्न चाहन्छु। फिलिपीको पत्रमा तपाईँहरूलाई म फेरि यो खण्डबाट स्मरण गराउन चाहन्छु कि येशू उहाँले कसरी आफैलाई होच्याउनु भयो। हेर्नुहोस् त, यो पत्रमा स्पष्ट रूपमा पावलले येशूको विनम्रतालाई, येशूको नम्रतालाई हामी यो खण्डबाट देख्न सक्छौँ। यहाँ पावलले उल्लेख गरेको पाउँदछौँ 5 पदमा, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। अनि येशूले यही कुरा बताउँदै हुनुहुन्थ्यो यहाँ चेलाहरूलाई। अनि सबैको सेवक हुनुपर्छ भन्नुको त येशूले चाहिँ चेलाहरूको सेवा गर्नुभयो। अनि यो महान प्रभु हो, यो महान प्रभु भएर पनि उहाँ मनुष्यको रूप धारण गरेर आउनुभयो, स्वरूपमा मानिस जस्तै भएर आउनुभयो, हामी जस्तै मानिस भएर आउनुभयो। तपाईँ र म जस्तै उहाँ भोकाउनु भयो, तपाईँ र म जस्तै उहाँ तिर्खाउनु भयो, तपाईँ र म जस्तै उहाँ थाक्नुभयो। थुप्रै घटनाहरू हामी पाउँदछौँ। उहाँ मनुष्य भएर आउनुभयो, तर परमेश्वरको बराबरी भएर पनि उहाँले आफैलाई रित्याउनु भयो, आफैलाई होच्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो। अनि यही कुरा येशूले यी चेलाहरूलाई बताउनु भएको छ, सबैको सेवा गर्नुपर्छ। यही शिक्षा येशूले यी चेलाहरूलाई बताउँदै हुनुहुन्छ, विनम्रताको, नम्रताको शिक्षा दिँदै हुनुहुन्छ। घमण्डी होइन, को ठुलो बन्ने, को महान बन्ने भन्ने होइन, तर सेवक हुनुपर्छ भनेर यो शिक्षा येशूले दिनुभयो। अर्थात् यी चेलाहरूलाई आफूलाई रित्याउन, आफूलाई होच्याउन, यो कुरा येशूले सिकाउनु भयो। र प्रिय, आज तपाईँ र म यस सत्यतालाई हामी हेरिरहँदा प्रभु येशू ख्रीष्टको त्यो महान उद्धारको काम, प्रभु येशूले आफू स्वयं परमेश्वर भएर पनि पापी मानिसहरूको निम्ति उहाँले गर्नुभएको उद्धारको कामलाई हामीले सुनिरहँदा, सुसमाचारको सत्यतामा देखिरहँदा हामीले आफैलाई होच्याउन जरुरी छ। र हाम्रो मध्येमा, हामी मध्येमा को ठुलो हुने र को यो मण्डलीको को ठुलो हो, या हामी सङ्गतिमा विश्वासीहरू एकअर्कामा जिरहँदा को भन्दा को जान्ने हो, को भन्दा को को ठुलो हो, को भन्दा को चाहिँ बढ्ता हो भन्ने कुरामा हामी घमण्ड गर्नु हुँदैन। हामी सबैजना उहाँका सेवकहरू हौँ, हामी सबैजना उहाँका चेलाहरू हौँ। हामी कोही बढ्ता जान्ला, कोहीले कम जान्ला, कोहीले केही अर्को भूमिका गर्ला, कोहीले अर्को केही भूमिका गर्ला, है। कोही हामीमा कोही चाहिँ साना साना काम गर्ला, कोहीले ठुला कामहरू गर्ला, हैन। तर हामी सबैजना प्रभुका जनहरू हौँ, हामी प्रभुका चेलाहरू हौँ र हामीले आफैलाई होच्याइरहनु पर्दछ र हामी आफैलाई रित्याइरहनु पर्दछ। हामी प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो महान कामलाई उहाँ प्रभु भएर पनि आफै रित्याउनु भयो, प्रभु भएर पनि चेलाहरूको गोडा धुनुभयो। त्यो विनम्रतालाई हामी आफैलाई जाँच्नुपर्छ। त्यो विनम्रता हामीसँग पनि हुनुपर्छ। हामी उहाँका चेलाहरू हौँ, त्यसै कारण उहाँको चेलाहरू भएकाले चाहिँ यो विनम्रतालाई हामीले पक्रिराख्न जरुरी छ र त्यो हो हामी आफैलाई होच्याउन जरुरी छ। त्यस कारण हामी घमण्ड नगरौँ, चाहे हामी कति जान्ने हौँ नजान्ने हौँ, चाहे हामी ठुलो हौँ चाहे हामी सानो हौँ, चाहे हामी पास्टर हौँ चाहे चाहिँ हामी डिकन हौँ, चाहे हामी डिकन नहौँ चाहे पास्टर नहौँ, हामी कोही पनि कसैले पनि हामी घमण्ड नगरौँ, हामी आफैलाई होच्याउँ। कहिलेकाहीँ त्यो प्रविधि, कहिलेकाहीँ त्यो मानवीय त्यो पापमय अवशेष हाम्रो हृदयमा भएको कारणले हामी कहिलेकाहीँ हामीलाई घमण्ड आउने प्रविधि हुनसक्छ। म त यो मण्डलीको अगुवा हो नि, अथवा म त यो मण्डलीमा सुरुदेखि चर्चमा आइरहेको विश्वासी हो नि, म त धेरै वर्ष अगाडिको म विश्वासी हो नि, म त धेरै चर्चमा काम गर्छु नि। यस्तो प्रकारको प्रविधिहरू हाम्रो मनमा उदय हुन सक्छ, आउन सक्छ। तर आजको खण्डबाट हामीले यो कुरालाई हेर्न जरुरी छ। हामी जहाँ जस्तोसँग, चाहे छिटो, चाहे चाहिँ हामी पुरानो विश्वासी हौँ, चाहे नयाँ विश्वासी हौँ, चाहे हामी ठुलो जिम्मेवारी पाएका छौँ, चाहे हामी पास्टर हौँ, चाहे हामी डिकन हौँ, हामी जोसुकै हौँ, चाहे चाहिँ हामी जवान होस्, चाहे चाहिँ वृद्ध होस्, चाहे जोसुकै होस्, हामी सबैजना जसरी ख्रीष्टले यी चेलाहरूलाई नम्र हुनलाई सिकाउनु भयो, हामी पनि त्यस्तै नम्र हौँ। आफैलाई होच्याएर, आफैलाई रित्याएर हामी एक अर्काको सेवा हामी गरिरहौँ। र पहिलो बुँदामा हामीले यही हेऱ्यौँ, पहिलो बुँदामा हामीले यही हेऱ्यौँ कि हामी उहाँका चेलाहरू घमण्डी भएर होइन, तर नम्र भएर जीवन जिउँ। र पहिलो कुरामा हामीले यही हेरेका छौँ कि हामीले आफैलाई होच्याएर नम्र भएर जीवन जिउँ भने दोस्रो कुरा हामी हेर्नेछौँ यो खण्डबाट, आफूलाई नम्र भएर जीवन जिउनलाई दोस्रो कुरा चाहिँ सानाभन्दा सानालाई अथवा सानालाई ग्रहण गरेर 36 पददेखि लिएर 37 पद यो दुईवटा पदमा हामी यो पाउँदछौँ। जब येशूले यो शिक्षा चेलाहरूलाई दिनुभयो र अझै उहाँले भन्नुभएको छ, अझै शिक्षा दिँदै हुनुहुन्छ, त्यस चेलाहरूलाई बताउँदै हुनुहुन्छ। येशूले चाहिँ यो विनम्रताको शिक्षा येशूले यी चेलाहरूलाई यस्तो दिँदै हुनुहुन्छ कि येशूले बारम्बार आफ्नो आफ्नो मृत्युको बारेमा बताउनु भएको हामी पाउँदछौँ। र अघिल्लो खण्डमा नि हामी हेऱ्यौँ भने, तपाईँले हेर्नुहुन्छ भने 10 अध्यायमा नि त्यहाँ पाउनुहुन्छ, येशूले आफ्नो मृत्युको भविष्यवाणी गर्नुभएको तपाईँले पाउनुहुन्छ। र यहाँ येशूले चेलाहरूसँग बडो विशेष समय बिताउनु भएको छ र तिनीहरूलाई यो शिक्षा दिँदै हुनुहुन्छ र यहाँ विनम्रताको शिक्षा दिँदै हुनुहुन्छ। अनि 36 पदमा उहाँले के गर्नुभयो, त्यो भन्नुभएपछि फेरि उहाँले के भन्नुभयो, अनि एकजना सानो बालकलाई लिएर उहाँले त्यसलाई तिनीहरूका बिचमा राख्नुभयो र त्यसलाई काखमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो। अब कतिले भन्छन् यो सम्भवतः त्यहाँ पत्रुसको घर थियो भनेर कतिले भन्छन्, तर हामीलाई थाहा छैन एक्ज्याक्टली कुन ठाउँमा, तर त्यहाँ बालक अवश्य नै छ, त्यो बच्चा छ, अझ त्यो बालक चाहिँ शिशु बच्चा, अझै शिशुलाई शिशु भनेर चाहिँ कति ठाउँमा भनिएको नि हामी पाउँछौँ। अनि हामीले लुकाको पुस्तकमा हेर्छौँ भने शिशुको विषयमा बताएको हामी पाउँदछौँ। अनि त्यो बालकलाई लिएर येशूले आफ्नो काखमा लिएर अब उनीहरूलाई दिनुभयो। अनि यो एक्जाम्पल उहाँले उदाहरण दिँदै हुनुहुन्छ। त्यो बालकलाई लिएर येशूले केही विशेष महत्त्वपूर्ण कुरा ती चेलाहरूलाई उहाँले सिकाउँदै हुनुहुन्छ। अनि उहाँले के भन्दै हुनुहुन्छ, जसले यस्ता साना बालकहरूमध्ये एकजनालाई मेरो नाउँमा ग्रहण गर्छ त्यसले मलाई नै ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनुहुनेलाई ग्रहण गर्छ। अब येशूले यहाँ यो कुरा बताउनुहुन्छ, यी बालकहरूमध्ये एकजनालाई मेरो नाउँमा, मेरो नाउँमा उहाँले भन्दै हुनुहुन्छ, मेरो नाउँ, अनि उहाँको नाउँले केही कुरा बताउँदैछ, उहाँको नाउँमा, उहाँको नाउँले केही कुरा बताउँदैछ, उहाँ को हुनुहुन्छ भन्ने कुरालाई बताउँदै हुनुहुन्छ। अनि यसुले यही भन्छ, मेरो नाउँमा ग्रहण गर्छ, अर्थात् उहाँले भन्दै हुनुहुन्छ त्यो व्यक्तिलाई मेरो नाउँमा, मेरो जनको रूपमा ग्रहण गर्छ भन्ने कुरा यसरी बताउँदैछ। अनि मलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, त्यसले मलाई मात्र होइन तर मलाई पठाउनुहुनेलाई ग्रहण गर्छ। र यहाँ येशूले चेलाहरूलाई बडो गम्भीर उदाहरण दिँदै हुनुहुन्छ। एउटा बालकलाई लिएर उहाँले यो गम्भीर उदाहरण दिँदै हुनुहुन्छ। धेरै पटक मानिसहरू त्यो समयमा पनि ठुला ठालुहरूलाई अथवा ठुलो बडाहरूलाई वास्ता राख्ने, बढी महत्त्व दिने त्यो प्रकारको प्रविधिहरू थियो। अनि त्यो परिवेशमा, त्यो यहुदी संस्कारमा, ती ठाउँहरूमा के थियो भन्दाखेरि को चाहिँ धर्मगुरु हुने, को चाहिँ ठुलो हुने, को चाहिँ महान हुने, अनि सानातिना मानिसहरूलाई उनीहरूले चाहिँ वास्ता गर्दैनथे। र त्यो समयमा फेरि एक बालकहरूलाई पनि, बच्चाहरूलाई चाहिँ एउटा सामान्य रूपमा हेरिन्छ। अहिले पनि हाम्रो समाजमा पनि कतिपय अवस्थामा बच्चाहरूलाई चाहिँ सामान्य रूपमा, बच्चाहरू केही जान्दैनन्, बच्चाहरूले केही बुझे छैनन्, अथवा यो सानो छ, धेरै कुराहरूमा चाहिँ हामी उनीहरूलाई चाहिँ व्यवस्था गरिरहेका हुन्छौँ, इग्नोर गरिरहेका हुन्छौँ। र ठुलोले भनेको कुरा के हो, ठुलोले भनेको कुराहरूप्रति, ठुलो मान्छेहरूप्रति अझै अलिकति हाम्रो समाजमा पनि अहिलेको परिप्रेक्ष्यमा पनि हामी अलि ध्यान दिन्छौँ। र यहाँ चेलाहरूको बिचमा येशूले चेलाहरूलाई यही कुरा सिकाउँदै हुनुहुन्छ, यी बालकलाई लिएर यी साना बालकहरूमध्ये एकजनालाई मेरो नाउँमा ग्रहण गर्छ भने त्यसले मलाई ग्रहण गर्छ। र यहाँ चेलाहरूले बच्चाहरूप्रति त्यति वास्ता नदेखाएको हामी पाउँदछौँ। लुकाको पुस्तकलाई अझै हामी हेऱ्यौँ भने स्पष्ट हुन सक्छौँ। लुकाको पुस्तकमा लुकाले त्यहाँ उल्लेख गरेको छ, लुकाको 18:15 हामी पाउँदछौँ, जब मानिसहरूले बालकहरूलाई ल्याएर ती बालकहरूलाई छोइदेऊ भनेर भनेका थिए, अनि त्यो बेलामा चेलाहरूले त्यो देखेर ती मानिसहरूलाई हप्काएको छ। सायद यस्तो भनेको त, तर यो बच्चाहरूलाई किन यो भिडमा ल्याएको, यो येशूको ठाउँमा, यो ठुलोहरूको बिचमा किन लिएर आएको, लैजा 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 भनेर चाहिँ सायद यस्तो भनेको थियो होला। अझ त्यहाँ तपाईँले पाउनुहुन्छ 15 पदमा, 18:15 पदमा चेलाहरूले ती मानिसहरूलाई हप्काएको छ, जब ती शिशुहरूलाई, ती बालकहरूलाई येशू कहाँ ल्याउँथे, उनीहरूले के चाहिरहेको थिए, येशूले चाहिँ यी बालकहरूलाई छोइदेऊ भनेर, तर उनीहरूलाई हप्काएको छ चेलाहरूले। त्यो घटना हामी त्यहाँ पाउँछौँ। र येशूले यहाँ मर्कूसको पुस्तकमा हामी पाउँछौँ त्यो बच्चालाई लिएर एउटा उदाहरण दिँदै हुनुहुन्छ। अनि यिनीहरूले बालकलाई सामान्य ठानेको छ, केही मूल्यको ठानेको छैन। यिनीहरूले यी बालकहरूलाई व्यवस्था गरेको छ। अरे यो सानो बच्चा, यो सानो बच्चा किन यहाँ आएको होला, किन हाम्रो बिचमा ल्याएको होला, यस्तो ठानिरहेको थियो। अनि लुकाको पुस्तकमा त्यो घटना हामी पाउँदछौँ। र येशूले यहाँ यी बालकलाई लिएर केही कुरा, केही महत्त्वपूर्ण कुरा येशूले सिकाउँदैनछ। येशूले सानाहरूलाई ग्रहण गर्नु भनेको केवल यहाँ बालकहरूलाई ग्रहण गर्नुपर्छ भन्न खोजेको भन्दा पनि यहाँ येशूले ती मानिसहरू जो चाहिँ हरेक तौरमा उनीहरू कमजोर हुन्छन्, उनीहरू बालक हुन्छन्, आत्मिक रूपमा बालक हुन सक्छन्, उनीहरू चाहिँ जस्तो सुकै भए तापनि उनीहरूलाई ग्रहण गर्ने भन्ने कुरामा येशूले यो कुरा चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। येशूले यो कुरा चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो कि यिनीहरू ख्रिस्टमा प्रियहरू हुन्, यिनीहरू ख्रिस्टमा भाइहरू हुन् र यिनीहरू ख्रिस्टमा भाइहरू भए तापनि एकले एक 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 अर्कामा एक अर्कालाई ग्रहण गर्ने कुरा गर भन्ने कुरा गर्दै थियो। र हामी यहाँ देख्छौँ भने यी चेलाहरूसँग कुरा गरिरहनु हुँदा चाहिँ निश्चित रूपमा येशूले चाहिँ यो बालकलाई लिएर उहाँले उस कुरा गर्नुभयो। तर त्यहाँ ती चेलाहरूमध्ये हुनसक्छ कतिजना चाहिँ कमजोर थियो होला, हुनसक्छ कोही अलिकति अग्रपङ्क्तिमा थियो होला। र हामी हेर्छौँ भने पत्रुस अनि यूहन्नाहरू यिनीहरू अलिक अग्रपङ्क्तिमा चेलाहरूको रूपमा देखिन्थ्यो भन्ने कुरा हामी देख्दछौँ। र हुनसक्छ उनीहरूले एकले अर्कालाई चाहिँ अलिकति तुच्छ, अलिकति भनौँ न को ठुलो हुने भन्ने कुरामा यिनीहरू चाहिँ अलिकति बहस गरिरहँदा चाहिँ एकअर्कालाई ग्रहण गर्न नसकेको होला। तर यसुले त्यो बालकलाई लिएर उहाँले दृष्टान्त एउटा उदाहरण दिएर चाहिँ केही पाठ, केही शिक्षा यिनीहरूलाई दिँदै हुनुहुन्थ्यो। तिमीहरूले एकले अर्कालाई ग्रहण गर्न, सानाभन्दा सानालाई ग्रहण गर्न, यद्यपि उनीहरू कमजोर छन् उनीहरूलाई ग्रहण गर्न, यो कुरा येशूले सिकाउन खोजिरहेको हामी पाउँदछौँ। र येशूले यही भन्दछ, मलाई ग्रहण गर्छ र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। अर्थात् यहाँबाट सानोबाट उहाँले यसरी चाहिँ बताउँदै हुनुहुन्छ। येशूले आफूलाई चिनाउँदै परमेश्वरलाई चिनाउँदैन, परमेश्वरबाट उहाँ आउनुभएको। यसको मतलब उहाँ के भन्छ अरे चाहिँ परमेश्वरभन्दा सानो भन्न खोजेको होइन, तर उहाँले पितालाई त्यो प्रकारले चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। र येशूले चाहिँ यो कुरा गर्दा हुँदा सानो दर्जाबाट एउटा ठुलो स्टेपसम्म उहाँले कुरा गर्दै हुनुहुन्छ। बस जसले यो सानोलाई ग्रहण गर्छ त्यो पितालाई ग्रहण गर्छ भन्ने कुरा गर्दैछ। अर्थात् चेलाहरू बिचमा एक अर्कालाई, आफूभन्दा सानालाई पनि ग्रहण गर्नु, आफूभन्दा सानालाई पनि स्वीकार गर्नु भन्ने कुरा बताउँदैछ। यसले यो देखाउँदैछ कि चेलाहरूलाई यसले यो कुरा सिकाउँदै हुनुहुन्छ कि यसुले यहाँ कि चेलाहरूलाई चाहिँ विनम्रताको, नम्रताको पाठ यसुले सिकाउँदैछ। तिमीहरू घमण्डी होइन, तिमीहरू घमण्ड गरेर जिउने होइन, तिमीहरू चेला येशूको चेला हो भने सानाभन्दा साना, आफू मध्येका सानाभन्दा सानाहरूलाई पनि तिमीले ग्रहण गर्नुपर्छ भनेर यो शिक्षा येशूले चाहिँ चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। चेलाहरूलाई गम्भीर रूपले सिकाउँदै हुनुहुन्थ्यो। चेलापनमा उहाँले यो गम्भीरताको, विनम्रताको शिक्षा यी चेलाहरूलाई येशूले सिकाउँदै हुनुहुन्थ्यो। राजा प्रिय, यसबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुराहरू धेरै छन्। तपाईँ र मैले चेलाहरूले जस्तै सानाभन्दा सानालाई हामीले चेलाहरूले जस्तै नजरअन्दाज गरिरहन्छौँ कि कतिपय चेलाहरू जस्तै हाम्रो प्रविधिहरू बनिरहन्छ। त्यसकारण प्रिय, तपाईँ र मैले यहाँ येशूले दिनुभएको यो गम्भीर विनम्रताको शिक्षालाई, नम्रताको शिक्षालाई तपाईँ र मैले ध्यान दियौँ, तपाईँ र मैले यसलाई स्वीकार गरौँ। हाम्रो मध्येमा विश्वासीहरू कतिजना कमजोर हुन्छन् र ती विश्वासीहरूलाई हामी ग्रहण गरौँ। कतिपय त्यो नयाँ विश्वासीहरू हाम्रो चर्चमा हुन सक्छ। हामीले यसो नभन्नु, ऊ त भर्खरै चर्चमा आएको विश्वासी हो, ऊ चाहिँ भर्खरै चर्चमा आएको विश्वासी हो, उसलाई किन हामीले यो कुरामा समावेश गर्ने, अथवा उसले केही कुरा जान्दैन भनेर हामीले होइन अलिकति तुच्छ तरिकाले अलि एकदम होच्याएर भन्ने प्रकारको हामी हुन्छौँ र उसलाई चाहिँ अलिकति हामीले चाहिँ व्यवस्था गर्न पुगिरहेका हुनसक्छ। त्यस कारणले चाहिँ चाहे त्यो भर्खरैको विश्वासी होस्, चाहे जानेको होस्, चाहे नजानेको होस्, ती विश्वासी दाजुभाइ हो मण्डलीको भने, ती विश्वासी दाजुभाइहरू ख्रिस्टको जन हो भनेदेखि हामी ती व्यक्तिहरूलाई हामी ग्रहण गरौँ। हामीले कसले जानेछौँ बेसी, को हामी आत्मिक छौँ, को चाहिँ हामी धेरै बाइबल पढ्छौँ, को चाहिँ हामी मण्डलीमा धेरै सेवा गर्छौँ, त्यस कुरामा हामी बढी चासो दिन्छौँ र विश्वासीहरूको नजर त्यतातिर हामी गराइरहेका हुन्छौँ। हो, यी कुराहरू एक अर्थमा ठिक हो, तर त्यस्तो गरिरहँदा के हामीले अझै त्यस्ता विश्वासीहरूलाई, आफूभन्दा सानोभन्दा सानो विश्वासीलाई उनीहरूको क्षमतामा, उनीहरूको बुझाइमा, उनीहरूको विश्वासको दौडानको यात्रामा, उनीहरूको विश्वासी जीवनको यात्रा जति थोरै भए तापनि के हामी उनीहरूलाई ग्रहण गर्छौँ? त्यस कारणले प्रियो, यो खण्डबाट येशूले यी चेलाहरूलाई यही कुरा सिकाउँदै हुनुहुन्थ्यो। र आज तपाईँ र मैले पनि सिक्नुपर्ने महत्त्वपूर्ण कुरा यही छ कि हामीले हाम्रो मण्डलीका विश्वासीहरूलाई, प्रत्येक विश्वासीहरूलाई हामीले ग्रहण गरौँ। धेरैचोटि हामी आलोचना गर्न पुग्छौँ, उनीहरूलाई ग्रहण गर्न हामी चुकिरहेको छौँ। उनीहरूको पापहरू, साना साना पापहरूलाई पनि हामी कोट्याइरहन्छौँ र धेरैचोटि हामी त्यसको लागि आलोचनातर्फ हामी लान्छौँ। क्षमा दिने कुराहरूतर्फ, उसलाई स्वीकार र ग्रहण गर्नेतर्फ भन्दा पनि हामीले धेरैचोटि चाहिँ हामीले न्याय गर्ने, जजमेन्टल गर्ने, जज गर्ने कुरामा हामी पुगिरहेका हुन्छौँ। यस्तो स्वभाव हामीबाट प्रकट हुन पुगिरहेको हुन्छ। त्यस कारणले हामी त्यो कुराहरूबाट फर्कौँ, त्यो पापहरूबाट हामी फर्कौँ, हामीले उनीहरूलाई स्वीकार गरौँ। उनीहरूलाई हामी, यसको मतलब पापलाई अनदेखा गरेर हामीले स्वीकार गर्नु भनेको होइन, उनीहरूलाई केही भन्नु भनेको होइन, तर हामी यति आलोचना तरिकाले हामी लिन्छौँ र सो व्यक्तिलाई हामी स्वीकार गर्न हामी सकिरहेका हुँदैनौँ, सो व्यक्तिलाई हामीले ग्रहण गर्न हामीले सकिरहेका हुँदैनौँ। त्यस कारणले प्रिय, हाम्रो मण्डलीमा हामी ख्रीष्टका चेलाहरू, हामी विश्वासीहरू घमण्डी भएर होइन, तर नम्र भएर हामीले एकअर्कालाई स्वीकार, हामी मध्येमा भएका सानाभन्दा सानाहरूलाई पनि हामीले ग्रहण गरौँ। अर्थात् यो बच्चाहरूलाई ग्रहण गरौँ भन्न गर्दा, यो बच्चाहरूलाई ग्रहण गर्ने भनेर यहाँ चाहिँ अझै येशूले बताउन खोजेको चाहिँ विश्वासमा कमजोर भएका, आत्मिक रूपमा कमजोर भएका, सेवकाईका जीवनमा उनीहरू चाहिँ चेलापनमा भर्खरै आइरहेका थुप्रै कुराहरू हुन सक्छन्, ती व्यक्तिहरूलाई ग्रहण गर्ने कुरा यस खण्डबाट येशूले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि तेस्रो कुरा, अर्को कुरा, सानोभन्दा सानो सेवाको काम गरेर हामी आफैलाई नम्र भएर जीवन जिउँ। तेस्रो कुरा, सानोभन्दा सानो सेवाको काम गरेर। अब त्यसपछि उहाँले त्यो शिक्षा दिइसक्नु भएपछि यहाँ एउटा घटना भएको छ। अनि त्यस कुरामा चाहिँ यहाँ चेलाहरूले यो भन्दैछ र विशेष गरी यहाँ यूहन्नाले यो कुरा उठान गरेको छ। 38 पदमा यूहन्नाले उहाँलाई भने, गुरुजी, एकजना मान्छेले तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ। हामीले त्यसलाई त्यसो गर्न मनाही गऱ्यौँ, किनकि त्यो हामीलाई पछ्याउने मान्छे होइन। अब यहाँ के भएको छ भन्दाखेरि यहाँ एकजना मान्छेले चाहिँ भूतहरू निकालिरहेको छ। कसको नाउँमा? येशूको नाउँमा। अनि यी चेलाहरूले के भन्दैछ र विशेष यूहन्नाले के भन्दैछ, एउटा बोल्ने पात्रको रूपमा यूहन्ना छ भने चाहिँ यहाँ तपाईँले त्यो शब्द पाउनुहुन्छ, हामीले भन्ने शब्द पाउँछ। अनि यो यूहन्नाले मात्र होइन, अब अरू चेलाहरूले पनि भन्दा हामीले त्यसलाई त्यसो गर्न मनाही गर्यो, अर्थात् भूतहरू ननिकाल्न भनेर चाहिँ मनाही गर्यो, किनकि त्यो मान्छेलाई त्यो किनकि त्यो हामीलाई पछ्याउने मान्छे होइन भनेर यहाँ यूहन्नाले र चेलाहरूले येशूलाई भनेको हामी पाउँदछौँ। त्यसपछि येशूले प्रतिक्रिया दिनुभएको छ। के भन्नुभयो 39 पदमा? तर येशूले भन्नुभयो, त्यसलाई मनाही नगर, किनकि मेरो नाउँमा शक्तिको काम गर्नेले तुरुन्तै मेरो विरुद्धमा खराब बोल्ने छैन। अब यो मान्छेले चाहिँ येशूको नाउँमा शक्तिको काम गरिरहेको छ। अथवा यो शक्तिको के काम गरिरहेको छ भन्दाखेरि चाहिँ भूतहरू निकालेको हामी पाउँदछौँ। र अघिल्लो खण्डमा हामी हेर्छौँ भने तपाईँले हेर्नुभयो, त्यो भूत लागेको ठिटोलाई यी चेलाहरूले निकाल्नै सकेको थिएन, होइन? भूत लागेको ठिटोलाई यी चेलाहरूले निकाल्नै सकेको थिएन। अनि पछि येशूले के भन्नुभयो तिनीहरूलाई, होइन? येशूले के भन्नुभयो 19 पदमा, 9 अध्यायको 19 पदमा, 19 पदमा तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? अनि त्यसपछि 29 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अब यहाँ चाहिँ येशूले चाहिँ यी चेलाहरूको कामलाई हेर्ने बेलामा त्यो भूत लागेको ठिटोलाई निकाल्न सकेको छैन। अनि येशूले भन्नुभयो, ए अविश्वासी पुस्ता भनेर उहाँले भन्नुभएको छ। र 29 पदमा यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अनि येशूले त्यो भूत आत्मा लागेको मान्छेलाई निकालेको, भूत लागेको ठिटोलाई निकालेको हामी पाउँदछौँ, तर चेलाहरूले निकालेको छैन। तर यहाँ आउने बेलामा 38 पदमा यो येशूको चेलाहरू होइनन्, तर अर्को एकजना मान्छेले येशूको नाउँमा भूतहरू निकालेको छ। अब यी चेलाहरूले मनाही गरेको छ, अनि हामीलाई पछ्याउने मान्छे होइन, भनेर भन्दैछ। तर वास्तवमा यो मान्छेलाई हेर्छौ भने वास्तवमा चाहिँ येशूको यो भनाइअनुसार येशूलाई पछ्याउने मान्छे हो। येशू मेरो नाउँमा, येशू यहाँ भन्दैछ येशूले त्यसलाई मनाइ नगर, किनकि मेरो नाउँमा शक्तिको काम गर्ने तुरन्तै मेरो विरुद्धमा खराब बोल्ने छैन। 40 पदमा पनि भन्छ, किनकि जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। अनि यो मान्छे चाहिँ वास्तवमै चाहिँ येशूको पक्षमा हुनुहुन्थ्यो। अनि यो चेलाहरूले चाहिँ अब यो मान्छेले चाहिँ भूत निकालेको त्यो देखिरहँदा चाहिँ मनाइ गरेछ। यी चेलाहरूले त भूत निकालेको पनि थिएन, तर यहाँ येशूले चाहिँ मनाइ नगर भनेर भन्नुभएको छ। अनि त्यो मान्छे हाम्रो विरुद्धमा छैन भनेर येशूले बोल्नुभएको छ 40 पदमा, किनकि जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। अब 41 पदमा यहाँ टर्निङ कुरा आउँदछ, महत्त्वपूर्ण कुरा आउँदैछ। किनभने जसले तिमीहरू ख्रीष्टका हौ भनेर तिमीहरूलाई मेरो नाउँमा एक कचौरा पानी पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। अब येशूले यहाँ के बताउँछ? अब यहाँ चाहिँ एकजना मान्छेले भूतहरू धपाएको छ। त्यो सिलसिलाबद्ध कुरामा चाहिँ कुरा गर्दै आउने बेलामा येशूले 41 पदमा आइसकेपछि येशूले भन्नुभयो मेरो नाउँमा एक कचौरा पानी देला। अनि येशूको नाउँमा यो मान्छेले भूतहरू धपाएको थियो। अनि येशूले भन्नुहुन्छ मेरो नाउँमा यसले शक्तिको काम गरेको छ, अनि उसलाई मनाइ नगर। अनि फेरि येशूले के भन्दै हुनुहुन्छ भने 41 पदमा तिमीहरू ख्रीष्टका हौ भनेर तिमीहरूलाई मेरो नाउँमा एक कचौरा पानी पिउन देला जसले, साँच्चै म तिमीलाई भन्दछु त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। अब यो मान्छेले चाहिँ भूतहरू धपाएको छ, यो सेवाको काम गरेको छ भनेदेखिलाई यहाँ येशूले अझै यो कुराबाट के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ अझै येशूले यो कुरा चेलाहरूलाई बताउँदै हुनुहुन्छ, मेरो नाउँमा एक कचौरा पनि देला, अथवा यो सानोभन्दा सानो काम गर्ला, सेवा काम गर्ला, त्यसको इनाम हुनेछ, त्यसले इनाम गुमाउने छैन बताउँदैछ। यहाँ येशूले एक अर्थमा चाहिँ यो ठुलो काम, एक अर्थमा ठुलो काम अथवा भूतहरू धपाउने काम, यी कुराहरू चाहिँ यहाँ आउने बेलामा यो येशूले यस कुरालाई अझै बताउँदै हुनुहुन्छ। त्यो ठुलो काम मात्र होइन, त्यो भूत धपाउने काम मात्र होइन, चेलाहरूले भूत धपाउन सकेका थिएनन्, तर यो मान्छेले यो भूत धपाउने मात्र होइन, तर सामान्यभन्दा सामान्य काम पनि जो एक कचौरा पानी दिन्छ, एक गिलास पानी दिन्छ भने पनि मेरो नाममा त्यो सेवा गर्छ भने कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। येशूले यी चेलाहरूलाई यो कुरा बताउँदै हुनुहुन्थ्यो, सेवाको कुरा, सानोभन्दा सानो सेवाको काम गर्नलाई येशूले यी चेलाहरूलाई उहाँले सिकाउँदै हुनुहुन्थ्यो। यी चेलाहरूले देखिरहेको छ भूतहरू धपाएको, अनि त्यो मात्रै भयङ्कर सेवकाई यी मान्छेले गरिरहेको छ भन्ने कुरा यिनीहरूले बुझिरहेको थियो, अथवा ठुलो काम गरिरहेको छ, त्यो भूत धपाएको छ भन्ने कुरा। तर येशूले यी चेलाहरूलाई अझै यो कुरा सिकाउँदै हुनुहुन्छ कि त्यो ठुलो काम मात्र होइन, यो सानो काम पनि एकदम महत्त्वपूर्ण काम हो। एक गिलास, एक कचौरा पानी पनि दिनु एकदम महत्त्वपूर्ण कुरा हो। चेलाहरूलाई यो कुरा येशूले सिकाउँदै हुनुहुन्थ्यो। चेलाहरूलाई यो गम्भीर कुरा येशूले सिकाउँदै हुनुहुन्थ्यो। यसको मतलब येशूले यी चेलाहरूलाई विनम्रताको शिक्षा दिँदै हुनुहुन्थ्यो, नम्रताको पाठ सिकाउँदै हुनुहुन्थ्यो। यिनीहरू आफैमा को ठुलो हुने भन्ने कुरा यिनीहरूले चाहिँ बहस गरिरहेका थिए, को महान हुने भन्ने कुरा यिनीहरूले बहस गरिरहेका थिए। अनि यो मान्छेले चाहिँ भूतहरू धपाउँदा चाहिँ ओहो यत्रो ठुलो काम गर्यो, त्यही पनि यो मान्छेले चाहिँ यो हाम्रो पक्षमा छैन भनेर कुरा गर्दै, तर वास्तवमा यो मान्छेले येशूको नाउँमा काम गर्यो। अनि येशूले चेलाहरूलाई यो कुरा बताउनु भयो कि त्यो ठुलो काम मात्र होइन, तिमीहरू जो ठुलो हुने इच्छा गर्छ, जो अघि हुने इच्छा गर्छ अथवा पहिलो हुने इच्छा गर्छ, तिमीहरूले चाहिँ यो काम गर कि मेरो नाउँमा एक कचौरा पानी पनि देला, साँच्चै म तिमीहरूलाई भन्दछु त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। एक कचौरा पनि पानी देला, त्यसले इनाम गुमाउने छैन। अनि येशूको जीवनलाई हामी हेर्छौँ भने वास्तवमा उहाँ सेवा गर्नलाई आउनुभयो। त्यस कारणले हामी मर्कूसकै पुस्तकमा हेर्छौँ भने येशूले यो भन्नुभएको छ 10 अध्यायतिर 45 पदमा, 44 र 45 पदमा, सरी म 43 पदबाटै पढेँ, 10 अध्यायको 43 पदबाट, तिमीहरू चाहिँ त्यसो हुनुहुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। 44 पद, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। येशूले यो चेलाहरूलाई बताउँथ्यो। अनि यो घटना फेरि याकुब र यूहन्नाले के भन्दैछ? प्रभु तपाईँको राज्यमा म दाहिनेपट्टि र देब्रेपट्टि, एउटा दाहिनेपट्टि एउटा देब्रेपट्टि बसौँ भनेर यिनीहरूले चाहिँ बिन्ती गरिरहेको छ। यिनीहरू होडबाजी गरिरहेको छ। को चाहिँ ठुलो हुने भन्ने कुरा यिनीहरूको होडबाजी छ। भने त्यो सिलसिलाबद्धमा येशूले अन्तिममा भन्यो, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। अनि यहाँ चाहिँ येशूले यही कुरा सिकाउँदै हुनुहुन्छ चेलाहरूलाई। अनि उहाँ प्रभु भएर पनि, परमेश्वर भएर पनि आफूलाई रित्याइकन होच्याइकन चाहिँ तपाईँ र मेरो पाप धुनलाई उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो, उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। र यो प्रभु येशू प्रभु भएर पनि आफैलाई रित्याउनु भयो, आफूलाई होच्याउनु भयो, हामीहरूको सेवा गर्नुभयो भन्दाखेरि चाहिँ आज तपाईँ र मैले यो कुरालाई याद गर्न जरुरी छ कि तपाईँ र मैले पनि हामी सानाभन्दा साना काम, सेवाको काम हामीले गर्न जरुरी छ। तपाईँ र मैले पनि प्रभुको राज्यमा, उहाँको राज्यमा हामी एक अर्काको सेवा गर्नुपर्छ। उहाँका चेलाहरू हामी एक अर्काको सेवा गर्नुपर्छ। केवल ठुल्ठुलो कामहरू मात्र, केवल ठुल्ठुलो काम मात्र सेवाको काम भन्ने होइन, सानाभन्दा साना काम पनि सेवाको काम हुँदछ। आज तपाईँले सानाभन्दा साना सेवाको काम गर्नुहुन्छ भने यो एक असल नम्र चेलाको पहिचान हो। अनि आज तपाईँले मण्डलीमा कसरी सेवा गर्दै हुनुहुन्छ? परमेश्वरको राज्यमा एक चेला भएर कसरी सेवा गर्दै हुनुहुन्छ? एउटा चेलापनको जीवनमा तपाईँले कसरी चाहिँ सेवा गर्दै हुनुहुन्छ? तपाईँले जाँच्नुहोस्। अनि तपाईँ र मैले सेवा गर्ने थुप्रै क्षेत्रहरू छन् जहाँ मण्डलीको सेवा गर्न, एक अर्काको सेवा गर्न थुप्रै क्षेत्रहरू छन्। तपाईँले चर्चमा सरसफाइ गरेर तपाईँले सेवा गर्न सक्नुहुन्छ। तपाईँले चर्चमा टोयलेट सफा गरेर सेवा गर्न सक्नुहुन्छ। तपाईँले एउटा सानो चक्लेटको फोहोर खस्दा पनि त्यो उठाएर त्यो डस्टबिनमा हालेर तपाईँले सेवा गर्न सक्नुहुन्छ। कार्यक्रमहरू भाँडा माझेर सेवा गर्न सक्नुहुन्छ। गिलास उठाएर सेवा गर्न सक्नुहुन्छ। केवल पुलपिटमा उभिएर प्रचार गर्नु मात्र यो सेवाको काम होइन प्रिय। केवल अगाडि उभिएर सङ्गीतमा अगुवाई गर्नु मात्र यो ठुलो काम र राम्रो काम मात्र होइन। हरेक कामहरू परमेश्वरको दृष्टिमा, हरेक साना साना कामहरू परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छ। अनि ती साना कामहरू हरेकले गर्दछ। यसुले भन्नुहुन्छ कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। अझ तपाईँले एक थोपा अथवा एक सानो काम पनि तपाईँ गर्नुहुन्छ, त्यसको इनाम छ। अनि येशूले मत्तीको पुस्तक 24 अध्यायमा, 25 अध्यायमा त्यही कुरा हामीलाई गर्नुभएको हामी पाउँदछौँ। तपाईँले त्यहाँ पाउनुहुन्छ येशूले के भन्नुहुन्छ, म झेलखानमा थिएँ, तिमीहरूले चाहिँ मलाई खाना दियौ, म झेलखानमा थिएँ, भेट्न आयौ, होइन, म नाङ्गो थिएँ, तिमीले वस्त्र दियौ। अनि येशूले भन्नुभएको हुन्छ चेलालाई, हामीले कहिले तपाईँको सेवा गर्यौँ, हामीले कहिले यसो गर्यौँ र? येशूले भने, यी सानाहरूमध्ये जसलाई तिमीहरूले गर्यौ मलाई नै गर्यौ। येशूले त्यहाँ बताउँदै हुनुहुन्छ। अनि त्यसको इनाम गुम्ने छैन, त्यसको इनाम गुम्ने छैन। प्रियो, आज तपाईँ र म ख्रीष्टका चेलाहरू, तपाईँ र म कसरी जिउँदैछौँ? घमण्डी भएर कि नम्र भएर? अनि नम्रताको एक पहिचान हो, हामी सानाभन्दा सानो काम गरेर सेवा गर्दछौँ। प्रभुलाई हामी हेरौँ, फिलिपीको पत्रमा हामी हेऱ्यौँ, उहाँले आफूलाई होच्याएर मनुष्यको रूप धारण गरेर आफूलाई रित्याइकन आउनुभयो र हाम्रो पापको निम्ति उहाँ कालवारी क्रुसमा मर्नुभयो, उहाँले गोडा धुनुभयो। योभन्दा ठुलो उदाहरण हाम्रो निम्ति के हुन सक्छ र? त्यसकारण प्रियो, त्यसकारणले प्रिय, तपाईँले पाउनुभएको सानोभन्दा सानो काम पनि प्रभुको दृष्टिमा ठुलो हो। मान्छेको नजरियामा, मान्छेको दृष्टिमा चाहिँ सामान्य हो, केही होइन, त्यो के पो हो, कसो पो हो, धेरै प्रकारले चाहिँ मान्छेहरूले मूल्याङ्कन गर्न सक्छन् र त्यो सामान्य जाब सानो कुरा हो भन्ने चाहिँ लाग्न सक्छ। हामी मान्छेहरूले त्यसरी मूल्याङ्कन र त्यसरी चाहिँ हाम्रो चाहिँ अवलोकन र हाम्रो छुट्याइ त्यसरी हुनसक्छ, तर परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा त्यो महान काम हो। अनि यो चाहिँ विनम्रताको चिन्ह हो। धेरैचोटि हामीलाई टोयलेट सफा गर्न अप्ठ्यारो लाग्छ, धेरैचोटि हामीलाई झाडु के भन्छ अरे सफा गर्न अप्ठ्यारो लाग्छ, कि अलिक फोहोर र गन्दगी चिजहरू उठाउन हामीलाई अप्ठ्यारो लाग्छ, तर अलिक सफा र अलिकति त्यस्तै कामहरू गर्न हामी इच्छा गरिरहन्छौँ, होइन? हाम्रो प्रवृत्तिहरू त्यस्तो हुन्छ। तर होइन प्रिय, चाहे हामी ठुलो काम गरौँ चाहे सानो काम गरौँ, प्रभुमा ग्रहण। अनि यहाँ चाहिँ येशूले चाहिँ यो कुरा बताउँदैछ, वास्तवमा चाहिँ त्यो ठुलो काम मात्र महत्त्वको काम होइन, त्यो ठुल्ठुलो काम मात्र चाहिँ स्पेसल काम होइन, त्यो ठुल्ठुलो मात्र चाहिँ सेवा काम होइन, यी सानोभन्दा सानो पनि काम पनि सेवाको काम हो। अनि यी सानोभन्दा सानो कामले चाहिँ विनम्रताको, नम्रताको पहिचान गराउँदछ। र आज तपाईँ र म कसरी जिउँदैछौँ, कुन कुन क्षेत्रमा हामी प्रभुको सेवामा हामी संलग्न छौँ र आफूलाई होच्याइरहेका छौँ? हाम्रो हृदयमा अहमता र घमण्ड लिएर चाहिँ हामी सेवा गरिरहेका छौँ कि साँच्चै नै येशूको उदाहरणलाई हामी पछ्याइरहेका छौँ, येशूको चेला भएर हामी त्यो सेवाको काम गरिरहेका छौँ? म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, साँच्चै तपाईँहरू येशूको चेलाहरू, तपाईँहरूले त्यो अवसरहरू खोज्नुहोस्, त्यो अवसरहरू खोज्नुहोस्। त्यस्ता अवसरहरू थुप्रै छन्, थुप्रै क्षेत्रहरू छन्। तपाईँले देख्नुहुन्छ भने तपाईँले यो भवनको चारैतिर हेर्नुहोस्, भवन के भइरहेको छ तपाईँले होइन हेर्न सक्नुहुन्छ, होइन? यो रुम सफा गर्ने कुराहरूलाई हेर्नुहोस्, तपाईँले त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। जय मसीह, हजुर जय मसीह, हजुर जय मसीह भन्नेले मात्र विनम्रता होइन, हाम्रो व्यवहारहरूबाट विनम्रताको त्यो प्रकट हामी गर्दछौँ। त्यसकारणले प्रिय हो, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँले वरपर हेर्नुहोस्, अवसरहरू खोज्नुहोस्, पास्टरसँग कुरा गर्नुहोस्, डिकनहरूसँग कुरा गर्नुहोस्, के के कुराहरू छ। एउटा सानो किताबहरू मिलाएर राखिदिनु पनि ठुलो सेवा हो। चारैतिर त्यो चिजहरू छरिएर हुन्छ, त्यो पनि ठुलो सेवा हो। दराजमा जान्छौँ, दराजमा थुप्रै कचाङ र कुचुङ परेर कोचारेर राख्यो, त्यसलाई मिलाएर राखिदिनु पनि सेवा हो। त्यहाँको नचाहिने कुराहरू फालेर सफाइ गरिदिनु पनि सेवा हो। आँगन हुन्छ, आँगनतिर सफा गरिदिनु पनि सेवा हो। थुप्रै सेवाका कुराहरू छन्, यी साना साना कुराहरू थुप्रै हाम्रो लागि उदाहरणका कामहरू छन्। त्यस कारणले प्रिय हो, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हेर्नुहोस्, तपाईँ ख्रीष्टको चेलाहरू हुनुहुन्छ, हामी ख्रीष्टको चेलाहरू हौँ, हामी विनम्रताको सेवा गरौँ। राजा येशूले हामीलाई ठुला ठुला कुराहरू मात्र होइन, यी महत्त्वपूर्ण कुराहरू हामीलाई सिकाउँदै हुनुहुन्छ। राजाको वचनबाट प्रिय हामीले यही कुरा सिकेका छौँ, हामीले यही कुरा सिकेका छौँ, हामी घमण्डी भएर होइन, तर नम्र भएर हामी जिउँ। अनि नम्र भएर जिउनको निम्ति हामीले तीनवटा महत्त्वपूर्ण कुराहरूलाई हेरेका छौँ। कसरी जिउने त? कसरी हामी नम्र भएर जिउने तरिका कसरी छ त? पहिलो कुरा हामी आफैलाई होच्याएर, दोस्रो कुरा सानोभन्दा सानोलाई ग्रहण गरेर, तेस्रो कुरा सानोभन्दा सानो सेवाको काम गरेर, सानोभन्दा सानो सेवाको काम गरेर हामीले एउटा चेला, प्रभुको चेला, एक नम्रताको चेलाको हामी उदाहरण हामी प्रस्तुत गर्न सक्छौँ। नम्रताको चेला भएर हामी जिउन पुग्दछौँ।